सम्पूर्णमा सीताराम। पुरुषोत्तम मास विशेष प्रभातकालीन बसाइमा सम्पूर्ण सज्जनवृन्द भक्तजनहरूमा हार्दिक स्वागत छ। हामी दिनदिनै प्रत्येक दिन पुरुषोत्तम मास महिनाभरि भगवान पुरुषोत्तमको महिमागान गर्दैछौँ। श्री राम भगवान, जसलाई हामी मर्यादा पुरुषोत्तम भनेर चिन्दछौँ, उहाँको कथा श्री बालाजी हनुमानजीको कृपाद्वारा जति उहाँले दिनुहुन्छ त्यति गर्ने प्रयासमा छौँ। आउनुहोस्, ढिला नगरी मङ्गलाचरणमा प्रवेश गरौँ। प्रातः स्मरामि रघुनाथ मुखारविन्दं मन्दस्मितं मधुरभासि विधालभालम् कर्णाबलं विचलकुण्डलशोभिगण्डं कर्णान्तदीर्घनयनं नयनाभिरामम्। प्रातर्भजामि रघुनाथ करारविन्दं रक्षो गणाय भयदं वरदं निजेभ्यः। यद्राजसं सदि विभाज्य महेश चापं सीताकरग्रहणमङ्गलमापसद्यः। प्रातर्नमामि रघुनाथ पदारविन्दं व्रजाङ्कुशादिसुवरेखि सुखावहं मे। योगीन्द्रमानसमधुव्रतसेव्यमानं सापापहं सपदि गौतमधर्मपत्न्यः। प्रातर्वदामि वचसा रघुनाथ नाम वाग्दोषहारि सकलं समलं निहन्ति। यत् पार्वती सुपतिना सह भोक्तु कामा प्रीत्या सहस्रहरिनाम समं जजाप। प्रातः श्रये श्रुतिनुतां रघुनाथमूर्तिं नीलाम्बुजोत्पलसिते तररत्ननीलाम् आमुक्तमौक्तिकविशेषविभूषणाढ्यां धियं समस्तमुनिभिर्जनमुक्तिहेतुम्। यः श्लोकपञ्चकमिदं प्रयतः पठेद्धि प्रबुद्ध नित्यं प्रभातसमये पुरुषः। श्रीरामकिङ्करजनेषु स एव मुख्यो भूत्वा प्रयाति हरिलोकमनन्यलभ्यम्। मनन्यलभ्यम्। अतुलितबलधामं हेमशैलावदेहं धनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। वातजातं नमामि। वर्णानामार्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तस्थमीश्वरम्। वन्दे बोधमयं नित्यं गुरुं शङ्कररूपिणं यमाश्रितो हि वक्रोऽपि चन्द्र सर्वत्र वन्द्यते। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। सम्पूर्ण गुरुहरूको चरण वन्दना गर्दै काकभुशुण्डी महाराज, गरुणराज, पक्षीराज गरुण, ऋषि याज्ञवल्क्य, भारद्वाज मुनि सहित उमामहेश्वर भगवानलाई प्रणाम गर्दै आजको प्रसङ्गमा हामी जाँदैछौँ। राम जन्मको प्रसङ्ग भन्दा पहिले राम जन्मको कसरी भयो, भगवानको मनुष्य अवतारमा जन्म कसरी भयो भन्ने प्रसङ्गलाई जान्नु अति आवश्यक छ। भगवान त्यत्तिकै यो धराधाममा, यो मृत्युलोकमा पक्कै आउनु भएन।
के कारण पक्कै थियो होला। अनेकन कारण हुन सक्छन्, सबै कारण त शास्त्रवेत्तालाई पनि थाहा छैन होला, हामीलाई कसरी थाहा हुनु। त्यो मध्ये शास्त्रमा उद्धृत गरिएका केही प्रमुख कारणहरूको पहिले विशेष चर्चा गरिनेछ। जब पार्वती माता शिव भगवानको काखमा विराजमान भएर शिव भगवानलाई सोध्दै हुनुहुन्थ्यो हिजो कि भगवान रामको महिमा मलाई सुनाउनुहोस्, भगवान राम यो धराधाममा किन आउनुभयो, उहाँ आउनुको प्रयोजन के थियो, उहाँ कसरी आउन बाध्य हुनुभयो, यो प्रसङ्ग मलाई बताउनुहोस् नाथ। मलाई पूर्वजन्मको स्मृति छ, तर डरको कारणले मैले पूर्वजन्मको सबै कथा सम्झन सकिनँ। जतिखेर हामी रामकथा श्रवण गर्दै थियौँ, म सती थिएँ, हजुर त उही विराट स्वरूप हुनुहुन्थ्यो। मेरो मनमा खेद आएको थियो, राम ब्रह्म हुन् कि होइनन् भन्ने प्रसङ्ग थियो। मेरो मनमा खेद आएको थियो, मैले नराम्रो कर्म गरेँ, मैले राम भगवानको परीक्षा लिन खोजेँ, जसको कारण मलाई त्यो डरले पुरै कथाको स्मृति छैन। महाराज, मलाई कथा पुरा सुनाउनुहोस्, के कारण थियो राम जतिको ब्रह्मले हरेक कल्पमा भगवान यो धराधाममा आउनुको कारण के हो भनेर मलाई सबै राम भगवान कथा सुनाउनुहोस्। मलाई त्यो पूर्वजन्मको सती हुँदाखेरिको कथा प्रसङ्ग अपूर्व छ महाराज, पुरा गराइदिनुहोस्। मैले सोध्न छुटेका जति पनि प्रसङ्ग छन्, मलाई त के ज्ञान छ र, म त अज्ञानी हुँ, म अधिकारिणी पनि होइन होला कथा सुन्नको लागि, तर पनि म हजुरको दासी त हुने, हजुरको दासी भएकै हिसाबले पनि मलाई हजुरले कथा श्रवण गराउनुहोस्। म श्रीराम कथा सुन्न तयार छु। मैले सोध्न छुटाएका सबै रहस्यहरू हजुरले मलाई बताइदिनुहोस्। पार्वतीको स्तुतिले प्रसन्न हुनुभएका भोलेनाथ श्री राम कथा उहाँले जब स्मृति गराउनुभयो, उहाँ रामको ध्यानमा मग्न हुनुभयो। रामको ध्यानमा मग्न हुनुभयो। उहाँ त सदा राम भगवानको नाममा नै रमाउनुहुन्छ। राम भगवानको नाम बिना उहाँको कुनै पल पनि रहँदैन। उहाँलाई सम्पूर्ण रामायणको स्मृति भयो। पार्वती माताले पुनर्ताजगी गराइदिनु भयो रामायणको प्रसङ्ग कोट्याएर। रामायणको स्तुति गान सँगसँगै भगवान ध्यानमा मग्न हुनुभयो। अनि पार्वतीलाई हृदयदेखि नै धन्यवाद दिनुहुन्छ भगवान भोलेनाथ। पार्वती, तिमी धन्य रहेछौ, लोक कल्याणको लागि तिमी आफू जान्ने भएर पनि लोकहितलाई ध्यानमा राखेर रामकथा श्रवण गराउँदैछौ, मद्वारा गराउँदैछौ। म तिमीलाई अवश्य पनि सुनाउने छु रामकथा। राम भगवानको महिमा कसरी वर्णन गरौँ? हिजैको प्रसङ्गमा पनि धेरै प्रसङ्ग त वर्णन भइसकेको छ राम भगवानको महिमाको बारेमा। महात्म्य प्रसङ्गमा पनि त्यस्तै प्रकारले विस्तार भइसकेको छ। भनिन्छ, भगवत कथा नसुन्ने कान सर्पको दुलो, सर्प छिर्ने दुलो जुन बेकामको हुन्छ, उसले आफूले दुलो खान सक्दैन, अरूको दुलोमा गएर सर्प बस्ने हो। भगवत कथा प्रसङ्ग नसुन्ने कान सर्प लुक्ने दुलो समान हो। सन्तको दर्शन नगर्ने आँखा, सन्तको दर्शन नगर्ने आँखा मयूरको प्वाखमा भएको काल्पनिक आँखा जत्तिकै हो, त्यसको कुनै अर्थ छैन, नक्कली आँखा समान हो। भगवानको विग्रहको सामुन्य, सन्तको सामुन्य नझुक्ने यो शिर निर्जीव ढुङ्गो समान हो। भगवानको ध्यान बिनाको हृदय जीवित भएर पनि मुर्दा समान हो। पार्वती, त्यसैले तिमी सदैव भगवत ध्यानमा नै भक्ति लगाउने गर। भगवानको ध्यान बिना एकछिन पनि नबस प्रिय। भगवत ध्यान नै सर्वोत्तम हो। आज सत्य त्रेता द्वापरमा त यसको प्रभाव तिमीले ढिलो पाउल्यौ, तर कलियुगमा त यसको प्रभाव यति धेरै छ, यति महत्व छ कि कलियुगमा कसैले भगवान नाम संकीर्तन अन्तर्मनले एक क्षण मात्रै गर्यो भने पनि उसको त्रिजन्मको पाप हरण हुनेछ।
जसले रामको गान गर्न सक्दैन, जुन जिब्रोले रामको नाम लिन मान्दैन, त्यो जिब्रो भ्यागुतोको जिब्रो समान हो भनिएको छ भागवतमा। त्यसैले राम नाम कहिल्यै नछुटोस्। राम भगवान सच्चिदानन्द स्वरूप हुनुहुन्छ। सतचित प्लस आनन्द, सतचितानन्द, सबै तौरबाट आनन्दै आनन्दले भरिएको, जहाँ दुःखको लेस मात्रै पनि छैन, जहाँ अभाव भन्ने कुरा केही छँदै छैन, चाहना नै नभएपछि अभाव रहँदैन। प्रियजन, हाम्रो जुन यो मनको आशा छ, यो नै दुःखको कारण हो। हामी आशा बिना जिन्दगी बाँचेर हेरौँ त, जब आशा लाग्छ, आश गरेको चिज नपाएपछि मान्छे निराश हुन्छ, दुखी हुन्छ। तपाईलाई केही आशा नै छैन भने निराश हुनु नै पर्दैन। दुःखको प्रमुख कारण नै मोह हो, आशा हो। त्यसैले सकेसम्म आशालाई त्याग्ने कोसिस गर्नुहोस्। आशा त्याग्न सकियो भने निराशा बन्नु पर्दैन, निराशा बन्नु परेन भने दुखी भइएन। उहाँ सबैलाई मोहबन्धनबाट पार गराउन सक्षम हुनुहुन्छ भगवान राम। उहाँ स्वयं प्रकाशित हुनुहुन्छ, अरूको प्रकाशद्वारा प्रकाशित हुने होइन। उहाँ स्वयं प्रकाशमय हुनुहुन्छ। रामचन्द्रको ज्ञान तथा गुणको के वर्णन गरौँ पार्वती? उहाँ सच्चिदा घन स्वरूप हुनुहुन्छ। उहाँको वर्णन शेषनागले पनि गर्न सक्दैनन् भने म त एउटा जिब्रोवाला मात्रै हुँ, मैले सम्पूर्ण उहाँको विस्तार गर्न सक्दिनँ। जसको नामको प्रभावले मैले सम्पूर्णलाई मुक्ति दिन्छु काशीमा, जुन प्राणीको काशीमा विश्वनाथको चाहिँ संसर्गमा, विश्वनाथको चाहिँ नजिकमा मृत्यु हुन्छ, उनीहरू स्वतः मोक्षधाम मिल्दछन्। त्यो प्रभाव मेरो होइन पार्वती, उहाँ रामको प्रतापले हो। यति तेजमय हुनुहुन्छ राम कि उहाँको ध्यानको कारणले, उहाँको जपको प्रभावले नै त्यो सबै प्राणीहरूलाई मोक्ष गति दिन म सक्षम भएको हुँ। भगवत कथामा सन्देह गर्नु हुँदैन। तिमीले सन्देह गर्यौ, पूर्व जन्ममा तिमीले राम कथामा सन्देह गर्यौ, जसको फल तिमीले भोग्नु पर्यो। भगवत कथामा सन्देह गर्नु हुँदैन। यदि सन्देह आएमा तत्कालै हाम्रो ज्ञान वैराग्य, जुन भगवानलाई प्राप्त गर्ने एउटा अन्तर स्वभाव हो, ज्ञान वैराग्य सद्गुण सबै नष्ट हुनेछ। ज्ञान वैराग्य रूपी जुन सद्गुण हुन्छ सबै नरमा, त्यो भगवत सन्देह, भगवत कथामा सन्देह गर्ने बित्तिकै नष्ट हुन्छन्। उनीहरूमा ज्ञान वैराग्य जागृत हुन सक्दैन। ज्ञान वैराग्यको जागृत बिना भगवत प्राप्ति सम्भव छैन। हामी त्यही आशा निराशाकै मोहमा चलिरहनुपर्छ। अब तिम्रो प्रश्न छ पार्वती, उहाँ परमात्मा परब्रह्म भएर पनि नर रूपमा किन आउनु पर्यो? उहाँ आफ्नै ब्रह्म स्वरूपमा आउन सक्नुहुन्थ्यो होला, किन मान्छेको स्वरूप बनेर आउनु पर्यो? किन मर्त्य लोकमा जन्म लिनु पर्यो? किन सांसारिक दुःख भोगे जस्तो गर्नु पर्यो भन्ने जुन तिम्रो प्रश्न छ, म तिमीलाई यो सबै प्रसङ्ग सविस्तारले बताउने छु। यो सबै वर्णन गर्न म तयार छु पार्वती। अब तिमी एक चित्त भएर सुन। हेर पार्वती, यो कथा सबैभन्दा पहिले काकभुसुण्डी महाराजले पंक्षीराज गरुडलाई सुनाउनु भएको थियो। म मेरो बुद्धिले भ्याएसम्म त्यो कथाको मलाई कति स्मृति रहन्छ, त्यो स्मृतिको आधारमा मिलेसम्म सकेसम्म राम्रोसँग सुनाउने कोसिस गर्नेछु। भगवत जन्मको कारण त सहस्त्र कारण छन्। कुनै एक कारणले मात्रै भगवान यो धराधाममा अवतरण हुनुभएको होइन, अनेकौं कारण छन्। यही नै हो कारण भन्न मुस्किल छ। तैपनि शास्त्रमा वर्णित केही कारणहरू म तिमीलाई सुनाउनेछु। जब जब धरतीमा, यो पृथ्वीमा धर्मको हानि हुन्छ, तब तब भगवानले हरेक कल्पमा यो धराधाममा अवतार लिनुहुन्छ। भगवान अवतारित हुनुहुन्छ। जब धरतीमा राक्षसी आसुरी प्रभाव बढ्दछ तब भगवानलाई नाइ सुखै छैन। किन? भक्तको रक्षा गर्ने जिम्मा त भगवानकै हो नि। अहम भक्त पराधीनम यावत स्वतन्त्र वेदिजा। भक्तको अधीनमा हुनुहुन्छ भगवान, स्वतन्त्र हुनुहुन्न उहाँ पनि। बरु हामी स्वतन्त्र हौला केही, तर भगवान भक्तको अधीनमा हुनुहुन्छ। उहाँको निर्मल यस यो धराधाममा त्यसै आउँदैन। जब गौमातालाई कष्ट हुन्छ, जब पृथ्वी मातालाई कष्ट हुन्छ, जब ब्राह्मणलाई कष्ट हुन्छ, त्यो कष्ट दिने कारक तत्त्वलाई समूल नष्ट गर्नको लागि र निर्मल यस फैलाउनको लागि भगवानको अवतार हुने गर्दछ। भगवान त्यसै आउनुहुने होइन रहेछ, केही कारण त पक्कै हुनुपर्ने रहेछ। भगवानका अनेकौं जन्मका कारण छन्, विचित्र कारणहरू छन् पार्वती। एउटा सुन्दर बुद्धिवाला कथा, उहाँको एक जन्म विस्तार, म जन्म कसरी हुन गयो त्यसको कारणको एउटा विस्तार गर्नेछु। तिमीलाई थाहा नै छ, भगवत कथामा तिमीले सुनेकै छौ, विष्णु भगवानका दुईजना द्वारपाल हुनुहुन्थ्यो वैकुण्ठ लोकमा, जय र विजय। दुईजना लोकपाल हुनुहुन्थ्यो। सनकादि मुनि कुमारहरू भगवानको चरण स्पर्शको लागि, भगवत भक्तिको लागि, भगवतको गुण संकीर्तनको लागि वैकुण्ठ धाम जाने आउने उहाँहरूको चलिरहन्थ्यो। सनत कुमारका चारै दाजुभाइ जो 5 वर्षभन्दा 6 वर्षका कहिल्यै भएनन्, उहाँहरू भगवानको संकीर्तनको लागि वैकुण्ठ धाममा आउनुभयो। कस्तो अवस्थामा हुनुहुन्थ्यो त भन्दा 5 वर्षको बच्चा सामान्य लङ्गुटी लगाउनु भएको, वस्त्र धारण गर्नुभएको थिएन, शरीरमा भस्म चन्दन तिलक लगाउनु भएको, जटाजुटाधारी, लामो कपाल भएको, एकदम 5 वर्षको कलिलो बालक, चारजना सनत कुमारका चारजना भाइहरू वैकुण्ठ लोकमा नारायणलाई भेट्न आउनुभयो। जय विजयको मनमा अहमता थियो कि हामी भगवान विष्णुका द्वारपाल हौँ, सामान्य जीव होइनौँ भन्ने उहाँमा अहंकार थियो र उनीहरूले भगवानको भक्तलाई द्वारमा रोके। कहाँ जान लागेको, भित्र जान मिल्दैन, नारायण आनन्दमय अवस्थामा हुनुहुन्छ, नारायण त सदा आनन्दमा हुनुहुन्छ प्रभु, तिमीहरू हाम्रो बाटो नरोक, हामीलाई नारायणको दर्शन गर्न देऊ भनेर सनन्दन सनातन सनत कुमार, सनक सनन्दन सनातन सनत कुमार चारजनाले नै प्रार्थना गरे। तर द्वारपालले भित्र छिर्न दिएनन्। वैकुण्ठ लोकमा यस्तो नाङ्गै बुङ्गै भएर आउने हो, यहाँ त राम्रो चिटिक्का परेर आउनुपर्छ भनेर यो आत्मालाई होइन देहलाई चाहिँ प्रमुख ठानेर जय विजयको बाटो रोकियो। मुनीश्वरहरू भगवत चिन्तनमा व्यग्र हुनुहुन्थ्यो भगवत भक्तिको लागि र क्रोधमा आउनुभयो र तत्काल तिमीहरू राक्षस हुनु परोस्, आसुरी योनिमा तिमीहरूको जन्म होस् भनेर श्राप दिनुभयो। अब बल्ल भगवान विष्णुले थाहा पाउनुभयो कि मेरो द्वारमा ब्राह्मणको आगमन भएको छ। उहाँ स्वयं बाहिर आउनुभयो। अब ती जय विजय दुईजनै शरणमा परे। हे भक्तवत्सल, हाम्रो रक्षा गर्नुहोस्, हामीले गल्ती गर्यौं, हाम्रो श्राप मोक्ष गराइदिई बक्सियोस् भन्दा भगवान नारायण भन्नुहुन्छ, बाबु हो, ब्राह्मणको श्राप मिथ्या हुन सक्दैन, ब्रह्मको श्राप मिथ्या हुन सक्दैन, तिमीहरू आसुरी योनिमा तत्काल जाऊ। हाम्रो मोक्ष कसरी हुन्छ महाराज, मोक्षको बारेमा बताइदिनुहोस् भन्दा भगवान भन्नुहुन्छ, ब्राह्मणको श्राप त सामान्य रूपमा पनि 3 जन्मसम्म लाग्छ छुट्नलाई। अब उहाँहरू त साक्षात मुनीश्वर हुनुहुन्छ, उहाँहरूको श्राप छुट्न त तिमीहरूलाई 7 जन्म पनि लाग्न सक्छ। यदि मेरो भक्तिगान गरेर मेरो पद प्राप्त गर्न चाहन्छौ भने तिमीहरूले 7 जन्म कुर्नुपर्नेछ। यदि मेरो विरोध गरेर मेरो भक्तिमा लाग्यौ भने 3 जन्ममा नै उद्धार हुनेछ, किनकि 3 जन्मभन्दा कम समयमा चाहिँ ब्राह्मणको श्राप मिथ्या हुन सक्दैन भनेर उनीहरूलाई आसुरी जन्मको लागि पठाइदिनु भयो। त्यही जय विजय नै हिरण्याक्ष र हिरण्यकश्यपु भएर जन्म लिन पुगे। अब हिरण्याक्ष त दाजु, हिरण्यकश्यपु भाइ, उनीहरू दाजुभाइ भएर जन्मिए। जय र विजय थिए, जय विजय दुईजना। अब श्रापको कारण त्यस्तै थियो, भगवतको विद्रोह गर्नुपर्ने, भगवान विद्रोह नगरिकन मुक्ति नमिल्ने। त्यसरी हिरण्याक्षले ठुलो प्रलय ल्यायो पृथ्वीमा। पृथ्वीलाई नै लिएर समुद्रमा डुबाउन तत्पर भयो हिरण्याक्ष र ब्रह्माको नाकबाट भगवानको प्रादुर्भाव भयो। बोलिए वराह अवतार भगवानको जय हो। वराह रूप, बन्देलको रूप धारण गरेर भगवान जलमा जानुभयो र हिरण्याक्षलाई उद्धार गरेर पृथ्वीलाई आफ्नो सिंहमा गोपेर बाहिर ल्याउनु भयो। यसरी पृथ्वीलाई बचाउन भगवानको त्यहाँ पनि तत्काल अवतरित हुनुभयो। भगवान खाली बस्नु भएन, तत्काल आउनुभयो, आफ्नो काम पुरा गर्नुभयो, जानुभयो वैकुण्ठ लोक। अनि अब उनीहरू त चाहिँ हिरण्याक्ष त उद्धार भए। हिरण्यकश्यपुले आफ्नो दाजुको वधको बदला लिनको लागि कठोर तपस्या गर्यो। तपबाट प्रसन्न भएर भगवानले उसलाई अजेयको वरदान दिनुभयो, अजेय बराबर वरदान दिनुभयो। दिनमा नमर्ने, रातमा नमर्ने, कुनै हतियारले नमर्ने, ब्रह्माले सृष्टि गरेको कुनै प्राणीबाट उनको मृत्यु नहुने, 12 महिनामा मृत्यु नहुने। अब यस्तो वरदान कसैले पाउँछ भने जलमा नमर्ने, स्थलमा नमर्ने, आकाशमा नमर्ने, पातालमा नमर्ने, यस्तो वरदान कसैले पाउँछ भने अब ऊ मर्नुपर्छ भनेर सोच्ला? कहिले सोच्दैन। ऊ अजेय वरदान पाएँ मैले भनेर एकदम घमण्ड भयो। त्यो घमण्ड चूर गर्नको लागि भगवान हिरण्यकश्यपुलाई उद्धार गर्नको लागि ल आफ्नो भक्त प्रहलादलाई रक्षा गर्नको निमित्त नरसिंह आदि मान्छे आदि सिंहको स्वरूप नृसिंह स्वरूप भएर धराधाममा अवतरित हुनुभयो। उहाँको ब्रह्माको आशीर्वाद पनि मिथ्या नहुने र आफ्नो अभिलाषा पनि पूरा हुने, भक्तको संरक्षण पनि पूरा हुने, यो दुवै कर्मको लागि एकैसाथ पूरा गर्नको लागि भगवानको धराधाममा अवतरण भयो। नृसिंह अवतारको जय हो, भगवान नृसिंह भगवानको जय हो। द वरदान थियो कस्तो? दिनमा नमर्ने, रातमा नमर्ने, 12 महिनामा नमर्ने, भित्र नमर्ने, बाहिर नमर्ने, यो सबैलाई पूरा गर्नको लागि भगवानले हिरण्यकश्यपुलाई ढोकाको संघारमा, जुन भात्र बाहिर पनि होइन भित्र पनि होइन, आफ्नो काखमा राख्नुभयो र आफ्नो नङले हिरण्यकश्यपुको उद्धार गर्नुभयो। त्यसरी हिरण्यकश्यपुको उद्धार भयो र अर्को जन्ममा कौशल्या माताको घरबाट राम आउनुभयो। उनीहरू रावण र कुम्भकर्ण भएर जन्मिन पुगे। एउटा कारण यो हो। अब अर्को कारण रावणको जन्म चाहिँ कसरी भयो? रावणको जन्म एउटा कारण त हिरण्यकश्यपुको वधपछि हिरण्याक्ष हिरण्यकश्यपु रावण र कुम्भकर्ण भएर जन्मिए भन्ने प्रसङ्ग छ। अर्को प्रसङ्गमा रावणको जन्म प्रकरण यस्तो छ। कुनै समयमा स्वर्गमा जालन्धर नाम गरेको आसुरको ठुलो प्रभाव थियो। उसलाई पनि कसैले मार्न सक्ने थिएनन्। सम्पूर्ण लडाईँमा जान्थे देवताहरू, आफै पराजित भएर फर्किनु पर्थ्यो। उनको जालन्धरको एउटा मात्रै कारण थियो नमर्ने, उनकी पतिव्रता पत्नी थिइन्। पतिव्रता धर्म यति ठुलो धर्म थियो, यति ठुलो धर्म हो जसले पतिलाई हर समय संरक्षण प्रदान गर्दथ्यो।
वृन्दाले को पतिव्रता धर्मको कारण जालन्धर सबैमाथि विजय प्राप्त गर्न सक्षम थियो। तर हामीले स्वस्थानीको प्रसङ्गमा पनि सुनेका छौँ, पतिव्रता वृन्दाको सत्य लगाउन भगवान विष्णु जानुभएको थियो। पतिव्रता धर्म नष्ट भएकै कारण जालन्धरको मृत्यु भयो भगवान शिवद्वारा। निमित्त को हुनुहुन्थ्यो? विष्णु भगवान नै हुनुहुन्थ्यो। अनि विष्णु भगवानले चाहिँ जब विष्णु भगवानको कारणले जालन्धरको मृत्यु भयो, पतिव्रता पत्नी पतिव्रता थिइन् ती वृन्दा, तिनले भगवानलाई भनी श्रापित गरिन्। भगवानलाई श्राप गरेको प्रसङ्ग पनि छ, जहाँ ढुङ्गा हुनु परोस्, रुख हुनु परोस्, झार हुनु परोस्, घाँस हुनु परोस् भनेर भगवानलाई श्राप दिनुभएको थियो। उही जालन्धर अर्को जन्ममा रावण भएर जन्म लिएर उद्धार भएको भन्ने प्रसङ्ग पनि सुन्न पाइन्छ। अनि भगवान मानव रूपमा जन्म कसरी लिनुभयो भगवानले भन्ने अर्को प्रसङ्गमा नारद मुनिको श्रापको प्रसङ्ग आउँछ। विष्णु भक्त हुनुहुन्छ नारद, पार्वती माता अचम्ममा पर्नुभयो, हे प्रभु, देवर्षि नारदको कुरा गर्दै हुनुहुन्छ हजुर, देवर्षि नारद त नारायण भक्त हुनुहुन्छ, उहाँले नारायणलाई श्राप कसरी दिनुभयो? कसरी उहाँहरूको सम्बन्धमा त्यस्तो दरार आयो जसले भगवानलाई श्राप दिन उहाँ पछि पर्नु भएन? कस्तो कारण हो प्रभु? यो त झन् अचम्मको कारण सुने मैले। नारदले श्राप दिएको कारण भगवान नर रूपमा आउनु पर्यो। यो त अचम्मको प्रसङ्ग सुने प्रभु, यसलाई सविस्तारले वर्णन गर्नुहोस्, म यो कथा सुन्न चाहन्छु। मैले यो कथा अहिलेसम्म सुनेकी छैन महाराज, मलाई यो कथा बताउनुहोस् भन्दा भगवान भन्नुहुन्छ, हे देवी, संसारमा कोही ज्ञानी छन् त कोही मूर्ख छन्, सबै एकै समानका छैनन्। यो सबै गर्ने धर्ने नारदलाई त्यस्तो मती लगाइदिने पनि उनै राम हुन्, उनै नारायण हुन्, उनै सच्चिदानन्द घनश्याम स्वरूप हुन्, अरू कोही होइनन्। त्यो जो हुनु थियो त्यो भएरै छाड्छ, त्यो मती भगवानले नै प्रदान गरिदिनुहुन्छ। उहाँ जे चाहनुहुन्छ त्यही हुन्छ। उहाँको चाहना बिना त पार्वती एउटा रुखको पात पनि हल्लिन सक्दैन। तिम्रो हाम्रो त के कुरा। सबै प्राणीको गति उहाँले पहिले नै निश्चित गरिसक्नु भएको छ। हामी त्यो गति जान्दैनौँ र हामीले मैले गरेको भन्ने अभिमानमा डुलिरहन्छौँ। त्यो होइन। हाम्रो सबै मार्गदर्शक, हाम्रो प्रेरणाको स्रोत, हाम्रो भोलिको गन्तव्य, हामी अहिले एकछिनपछि कहाँ जान्छौँ हामीलाई थाहा छैन, तर उहाँलाई पहिले नै थाहा छ। त्यो कथा पहिले रचिसकिएको छ। पार्वती, नारद मुनिले नारायणलाई श्राप दिनुपर्ने प्रसङ्ग पनि कसरी हुन सक्छ भन्दा उनी नारायणको कृपा हो। एक समय हिमालय पर्वतमा एउटा बडा विचित्र गुफामा नारदजी पुग्नुभयो। यस्तो विचित्रको गुफा थियो त्यो अमरावती वैकुण्ठ धाम भन्दा पनि सुन्दर लाग्दथ्यो। यस्तो सुन्दर गुफामा जब नारद मुनि पुग्नुभयो, उहाँलाई दक्ष प्रजापतिको श्राप थियो कि एक ठाउँमा 5 मिनट 10 मिनट भन्दा बढी नअड्डियोस्, सदा विचरण गरिरहन परोस् भन्ने श्राप थियो। त्यो श्रापले त्यहाँ गुफामा आइपुगेपछि काम गरेन। त्यो गुफा यस्तो विचित्रको थियो जहाँ दक्षको श्रापले काम गरेन। र नारद मुनि भगवानको ध्यानमा लीन हुनुभयो। उहाँ तपमा जानुभयो, समाधि लाग्यो नारदको त्यो गुफामा। अब कसैको समाधि लाग्छ भने सबैभन्दा पहिला को डराउँछ त भन्दा सत्तामा आसीन व्यक्ति डराउँछ। पक्कै कसैले सङ्घर्ष गर्दैछ त मेरो सत्ता छिन्नको लागि भन्ने डर सत्तासीनलाई रहन्छ। इन्द्र महाराजलाई डर भयो, अमरावती कम्पायमान भयो नारद मुनिको तपस्याले। अनि नारद मुनि तपमा लीन हुनुहुन्थ्यो। इन्द्र महाराज डरले के गर्ने कसो गर्ने भनेर मीनध्वज नाम गरेको कामदेवलाई पठाउनुभयो नारद मुनिको तपस्या भङ्ग गराउन। जो भक्ति मार्गमा हुन्छ त्यहाँ अनेक अवरोध आउँछन्, कारण यही हो, कोही न कोही लागिरहेकै हुन्छन्। हामी आज पनि भगवानलाई दण्ड प्रणाम गरेपछि शक्राय नमः भन्छौँ, हामीलाई पनि डर छ कि इन्द्र महाराजले हाम्रो पुण्य क्षीण नगराइदिनुहोस्। नारद मुनि तपमा लीन हुनुहुन्थ्यो। इन्द्रले स्वर्गबाट अप्सरा अनेकन सुन्दरीहरू गीत बाजा वाद्यवान सहितको टोली नै पठाउनु भयो त्यो गुफामा। अनेक चेष्टा गरे उनीहरूले, कामदेवले पनि अनेक चेष्टा गरे नारदलाई कामको वशमा ल्याउन, तर सक्नु भएन। कामदेव पनि निराश भएर फर्किनुभयो। सबै अप्सराहरू पनि थाके, कसैले पनि नारदलाई तपबाट च्युत गराउन सकेनन्। अनि इन्द्र त अझै डराउनु भयो, अब त मेरो अमरावती गयो, अब स्वर्गको राजा नारद हुनेछन्, अब यसले सबै बिग्रियो, अब मैले सकिनँ भनेर इन्द्र भगवान मीनध्वज कामदेव सहित सबैजना नारद मुनिको चरणमा गए, दण्डवत प्रणाम गरे, महाराज हजुरले हामीलाई केही नगरी बक्सियोस्, हामीले दुराचार गर्यौं, हजुरको तप भङ्ग गर्न खोज्यौं, त्यसको दण्ड हामीलाई केही नमिलोस्, हजुरलाई कामदेवले पनि केही असर पार्न सकेन, हजुरले त कामदेवलाई पनि जित्नुभयो भनेर चाहिँ नारद मुनिको यस्तो चरण वन्दना गरे। उनीहरू आफ्नो लोकमा फर्किए। अब नारद मुनि तपबाट उठ्नुभयो। उहाँलाई अब एउटा अहंकार मनमा के रोपियो त भन्दा, मैले कामदेवलाई जितेँ, अब म त शक्तिशाली भएँ, अब कामदेवलाई जितेपछि अब उहाँलाई एकदम छुट्टै अभिमान पैदा भयो। यो अभिमान जुन छ, घमण्ड छ, यो घमण्ड नै पतनको पहिलो कारण हो। जब हाम्रो मनमा अहंकार भाव उत्पन्न हुन्छ, जब मान्छे घमण्डी हुन्छ, उसले गरेको सबै काम विवेकी नहुन सक्छ। मान्छे पतनको बाटोमा अघि बढ्यो। अब नारद मुनिको पनि त्यही गति हुनेवाला छ। नारद मुनि अब कामदेवलाई जित्नुभयो, त्यस्तो हर्षको कुरो कसैलाई नसुनाइकन बस्ने कुरो भएन। अनि उहाँ सिधै कैलाशमा जानुभयो शिव भगवानलाई सुनाउन। हे शम्भो, हजुरले त सक्नुभएको थिएन, कामदेवलाई भस्म पार्नु भएको थियो, जित्न सक्नुभएको थिएन, तर मैले त भस्म नै नपारिकन कामदेवलाई जितेँ, म माथि कामदेवको असर हुन सकेन प्रभु, मैले त कामदेवलाई जितेँ भनेर अहंकार भाव पैदा गर्नुभयो। शिवजीले बुझ्नुभयो, हे नारद, मलाई त यो कुरा सुनाइहाल्नुभयो हजुरले, अब कसैलाई नसुनाउनुहोस् है, यो सुनाउनु हुँदैन यस्तो प्रसङ्ग भन्नुभयो। अब अहंकार पसिसकेको थियो, छुट्नु कसरी? नारद शिवको अगाडि त हुन्छ भन्नुभयो, तर भित्र छटपट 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 भएको छ, कसरी छुट्नु, छुट्न सक्ने कुरै थिएन। उहाँ अहंकारले मद मद भएर चरम उत्कर्षमा हुनुहुन्थ्यो। मैले कामदेव जस्तोलाई जितेँ, जसलाई शिवले जित्न सक्नुभएको थिएन, जसलाई नारायणले जित्न सक्नुभएको थिएन, त्यस्तो कामदेवलाई आज मैले जितेँ भनेर उहाँ गदगद बन्नुहुन्थ्यो। र शिव भगवानले हुँदैन भन्दै त हुनुहुन्थ्यो, तैपनि उहाँलाई अहंकारले डोर्याउँदै वैकुण्ठ लोक पुर्यायो। वैकुण्ठ लोकमा गएर हरिको चरण वन्दना गर्नुभयो। भगवानले पनि कुशल मंगलको सबै खबर भएपछि सबै भगवत प्रसङ्ग भयो। अनि नारदले सुनाउनु भयो नारायणलाई, भगवान यस्तो भयो नि, मैले त कामदेवलाई जितेँ, म त कामदेव भन्दा माथि भएँ, अब म माथि कामदेवको असर कहिल्यै पर्ने छैन। अनि भगवानले सोच्नुभयो, ओहो मेरो भक्त त अहंकार आएछ, अब त्यो अहंकारलाई उखेल्न सकिएन भने अझै बढ्दै जानेछ, जसले उनलाई नै घाटाउनेछ। मेरो भक्त बिग्रनु भनेको म बिग्रनु हो, मेरो भक्त बिग्रनु हुँदैन भन्ने भाव भगवानमा आयो। ए नारद, ए राम्रो गरेछौ, कति राम्रो, तिमी त महान तपस्वी हौ, देवताहरूको ऋषि भएर देवर्षिको पद पाएका छौ, तिमी त ठुलो भइसक्यौ भनेर नारदलाई गदगद बनाइदिनु भयो र बिदा दिनुभयो। भगवानलाई त अब नारद मुनिको अहंकार नष्ट गराउनु छ। नारदजी बाटोमा जाँदै हुनुहुन्थ्यो, भगवानले भगवानको मायाद्वारा सुन्दर नगरको रचना गरिदिनु भयो। बाटोमा एकदम सुन्दर नगरमा पुग्नुभयो नारद मुनि। त्यो सुन्दर नगर त अघिको हिमालयको गुफा भन्दा पनि राम्रो थियो। अघि सबै वैकुण्ठ अमरावती भन्दा सुन्दर त्यो गुफा थियो, त्यो गुफा भन्दा पनि सुन्दर एकदम रङ्ग विचित्रको। त्यहाँ चाहिँ तप गरौँ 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 लाग्ने खालको गुफा थियो भने यहाँ चाहिँ रमण गरौँ गरौँ लाग्ने खालको गुफा थियो, एकदम चञ्चलता बढाउने खालको गुफा थियो, नगर थियो। त्यो नगरमा शीलनिधि नाम गरेका राजा राज्य गर्दथे र उहाँको विश्वमोहिनी नाम गरेकी कन्या थिइन्। ती चाहिँ अत्यन्त रूपवती, अत्यन्त गुणवती कन्या थिइन्। कस्ती कन्या थिइन् भने तिनले जसलाई स्वयंवर गर्दछ ती पुरुष कहिल्यै नमर्ने, त्यस्तो वरदान प्राप्त विश्वमोहिनी कन्या थिइन्। र त्यहाँ राजाले विश्वमोहिनीको स्वयंवरको कार्यक्रम रचना गर्दै हुनुहुन्थ्यो। अनि जब राजाले थाहा पाउनुभयो, शीलनिधि राजाले देवर्षि नारदको आगमन भयो, तब उहाँको भव्य स्वागत भयो। सबैले चरण वन्दना गरे भगवानको भक्तको। अनि विश्वमोहिनीको कन्यालाई ले पनि उनको चरण वन्दना गरिन्। नारद गदगद हुनुभयो। त्यहाँको सबै प्रसङ्ग नारदले थाहा पाउनुभयो। अब नारद मुनि बिदा हुनुभयो त्यहाँबाट। तर उहाँको मनमा अब कामको प्रभाव पर्न थाल्यो, के लालसा आशा जाग्न थाल्यो नारद मुनिलाई। बाटोमा जाँदै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ, यस्तो सुन्दर नगरी, त्यस्ती सुन्दर कन्या, यत्रो भगवत नाम जप कीर्तन गरिरहेको छु मैले, केही त भएको छैन। ती सुलक्षणा कन्याले यदि मलाई स्वयंवर गरिन् भने त म त यसै अजर अमर हुनेछु, मलाई के को दुःख, भगवान नाम त फेरि गाउँला, मलाई ती नारीले कसरी स्वयंवर गरिन् भन्ने अब लालसा आशा मनमा बस्यो। अब दुःखको कारण सुरु भयो नारद मुनिको। अनि उनी सोच्न थाले, मलाई कसरी वरण गरिदिने यिनले, वरण गर्न त रूपवान हुनुपर्ला, तेजस्वी हुनुपर्ला, मलाई त त्यत्तिकै वरण गर्दिनन्। अब भगवानकै शरणमा जानु पर्यो, राम्रो बनाइदिनुहोस् त भन्नु पर्यो नि अब। अनि अब वैकुण्ठ गएर फर्किने समय छैन, यहाँ आइसक्यो स्वयंवरको समय। त्यहीँ आसन जमाउनु भयो, भगवानको ध्यान सुरु भयो। भगवान त्यहीँ प्रकट हुनुभयो। नारद भन किन मेरो आराधना गर्यौ? नारद भन्नुहुन्छ, भगवान मलाई एउटा आशा, एउटा मोह पलायो, म यी विश्वमोहिनीको वर बन्न चाहन्छु, वरण उनले मलाई गरून्, मलाई त्यस्तो रूपवान बनाइदिनुहोस् जसले गर्दा विश्वमोहिनीले मलाई वरमाला पहिराउन्। भगवानले भन्नुहुन्छ, नारद जे गर्दा तिम्रो राम्रो हुन्छ, जे गर्दा तिम्रो कल्याण हुन्छ, म त्यही गर्छु, म यही गर्छु, म यो रूप बनाइदिन्छु भन्नु भएन भगवानले। भगवानले भन्नुभयो, नारद जे गर्दा तिम्रो राम्रो हुन्छ, तिम्रो भलो हुन्छ, तिम्रो कल्याण हुन्छ, म त्यही गर्नेछु भनेर भगवान अन्तर्ध्यान हुनुभयो। नारदलाई लाग्यो, म त भगवत भक्त हुँ, मेरो त पक्कै अब आयो खुसीको दिन, यति राम्री कन्यासँग वरण हुने।
वैकुण्ठ लोकभन्दा सुन्दर लोकमा बस्न पाइने, कहिल्यै नमर्ने। अब नारद खुसीले गदगद हुनुभयो। भगवानले नारदलाई यस्तो कुरूप बनाइदिनु भयो कि त्यो कुरूपताको वर्णन गर्नलाई कुनै शब्द नै छैन। तर अब ऐना थिएन, देख्ने केही थिएन, आफूले आफ्नो अनुहार देखिँदैन। नारद मुनि गजक्क परेर गएर बस्नुभयो सभामा। स्वयंवर सभा चल्दै थियो, गजक्क परेर बस्नुभयो। त्यही सभामा ब्राह्मण भेष धारण गरेर शिवगण पनि दुईजना आएका थिए। उनीहरू नारदको दुईपट्टि बसे, नारदजी बीचमा हुनुहुन्छ। नारदजीको त्यो स्वरूपको उपहास गर्न लागे। यस्तो राम्रो अनुहार त कसले बनाइदिए होला, भगवानलाई पनि कति कष्ट पर्यो होला यस्तो अनुहार बनाउन त, देखेर कति आहा भनेर। त्यतिखेर त नारदलाई थाहा थिएन उपहास गरे भन्ने, पछि थाहा भएको हो। नारदजी गजक्क पर्नु भएको छ, ओहो मलाई त दिव्य नै बनाइदिनु भएछ भगवानले भनेर। अनि स्वयंवर चल्दै थियो, स्वयं भगवानले नै राजाको अवतार लिएर आउनुभयो। स्वयं भगवानलाई नै ती विश्वमोहिनी कन्याले वरण गरिन्। नारदजी क्रुद्ध हुनुभयो, म यस्तो भगवानको आशीर्वाद लिएर यत्रो रूपवान भएर आउँदा पनि मलाई वरण नगर्ने, त्यो कुन चाहिँ राजालाई वरण गर्ने? विश्वमोहिनीले यो के गरिन् भन्दा ती दुईटा अघिका जो शिवगण थिए उनीहरूले हाँसेर उपहास गरे, ए कुरूप, गएर अनुहार त हेर आफ्नो पहिला ऐनामा, आफ्नो छवि त हेर, तिमी जस्तोलाई वरण गर्छिन् राजकुमारीले भनेर ती शिवगणले भने। गएर उहाँ तत्काल पोखरीमा जानुभयो, ऐना त थिएन। पोखरीको जालमा यसो हेर्नुहुन्छ त बाँदरको अनुहार देख्नुभयो। अनि एकदमै रिसाउनु भयो नारद मुनि, एकदमै रिसाउनु भयो। अनि तत्कालै ती शिवगणलाई तिमीहरू राक्षस हुनु परोस् भनेर श्राप दिनुभयो। त्यही श्रापको प्रभावले नै रावण र कुम्भकर्ण भएर जन्मिए भन्ने प्रसङ्ग पनि आउँछ। अनि अब त भएन यसरी, मलाई भगवानले धोका दिनुभयो भनेर वैकुण्ठ तात्तिनु भयो। अब फर्किनु भयो फेरि बाटोमै भगवान भेट हुनुभयो, तर लक्ष्मीसँगै ती कन्या पनि सँगै छिन्, अघि भर्खरै वरण गरेकी विश्वमोहिनी। ए प्रभुले त राम्ररी देखि चट लिएर हिँडिसक्नु भएछ, हजुरले मलाई धोका दिनुभयो भगवान। एउटा मान्छेको लागि, एउटा नरको लागि तपाईँले मलाई धोका दिनुभयो। तपाईँ पनि मान्छे भएर जन्मिनु परोस् भगवान। र जसरी मलाई यो विश्वमोहिनीसँग टाढा बनाउनु भयो नि, वियोग गराउनु भयो, तपाईँ पनि पत्नी वियोगले तडपिनु परोस्। आज म जसरी प्रेममा तडपिँदैछु तपाईँ पनि तडपिनु परोस् भनेर श्राप दिनुभयो। तब भगवानले त्यो जुन माया शक्ति थियो त्यो माया तत्काल हटाइदिनु भयो, जुन मायाले नारद पनि ग्रसित हुनुहुन्थ्यो। अनि माया हटाइदिनु भयो। अब जुन त्यो अहंकार रूपी जालो थियो नारदको पनि सट्टै हट्यो, पुरानै भाव जागृत भयो। नारद मुनि भन्नुहुन्छ, भगवान मैले के गल्ती गरेँ? मैले हजुरलाई श्रापित गरेँ, मेरो यो श्राप क्षमा फिर्ता लिइबक्सियोस्, फिर्ता गराइदिइबक्सियोस्। मैले शिवगणलाई पनि श्राप दिएँ, शिवगणले पनि हात जोडे, प्रभु हाम्रो श्राप फिर्ता लिइबक्सियोस् भनेर। नारद मुनि भन्नुहुन्छ, बाबु श्राप त दिइसकेँ, मुखबाट निस्केको बोली र बन्दुकबाट निस्केको गोली फिर्ता हुँदैन भन्ने कथन सत्य हो। मैले श्रापित गरिसकेँ, तिमीहरू राक्षस नै भए पनि एकदम बलशाली हुनेछौ, तिमीहरूको पराक्रम तिनै लोकमा व्याप्त हुनेछ भनेर भन्नुभयो। अनि भगवान भन्नुहुन्छ, नारद यो त उनकै खेल थियो, मायाधिपतिकै खेल थियो, उनै जगत जननीको खेल थियो, हामी त निमित्त मात्रै हौँ। उहाँ आफै भन्दै हुनुहुन्छ घनश्याम भगवान कि यो माया थियो।
उनै जगत जननीको कृपा थियो जसले आज मलाई यो श्रापित भएर बस्नुपर्ने अवस्था आयो। अनि कसरी चाहिँ मान्छे रूपमा चाहिँ जन्म लिने त भनेर अब उहाँ मान्छेको रूपमा जन्म लिनु पर्यो। त्यो पनि केही चाहियो, कसैको पुण्य प्रताप नभइकन कसैको घरमा भगवानको जन्म पक्का हुँदैन। त्यहाँ पनि फेरि निमित्त चाहियो। यता नारदको श्राप त भइहाल्यो, त्यहाँबाट आउनु नै छ नर रूपमा, तर कसकोमा आउने त्यो पनि कन्फर्म हुनु पर्यो पहिले, त्यो पनि निश्चित भएर आउनु पर्यो कि जसको पाए त्यसकै गर्भमा त आउने कुरो भएन, पक्कै पुण्य कर्म गरेकै घरमा आउनु पर्यो। अब आउनुहोस् मनु, स्वयम्भू मनु र शत्रुपाको तप एवं वरदानको प्रसङ्ग। हामीले यो प्रसङ्ग भागवतमा पनि सुनिसकेका छौँ। छोटकरीमा म पनि यहाँ बताउने कोसिस गर्नेछु। याज्ञवल्क्य ऋषि भन्नुहुन्छ, हे मुनीश्वर भारद्वाज, म सबै प्रसङ्ग सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। काकभुसुण्डी महाराज पंक्षीराज गरुणलाई सुनाउँदै हुनुहुन्छ कथा। याज्ञवल्क्य महान ऋषि तपस्वी भारद्वाजले सुनाउँदै हुनुहुन्छ। साम्ब सदाशिव भगवान माता पार्वतीलाई कथा श्रवण गराउँदै हुनुहुन्छ। मनु र शत्रुपा, स्वयम्भू मनु र शत्रुपा ब्रह्माको सृष्टि हुनुहुन्छ। उहाँले कल्पना गरेर सृष्टि हुनुभएको र उनीहरूको मैथुनी प्रक्रियाबाट पहिलो सन्तानको रूपमा उत्तनापादको जन्म भयो। उत्तनापादका छोरा ध्रुव महाराज हुनुहुन्छ। सबैलाई थाहा छ यो प्रसङ्ग। ध्रुव महाराजले 5 वर्षको उमेरमा भगवानलाई प्राप्ति गर्नुभएको थियो र काललाई जितेर ध्रुवलोक गमन गर्नुभएको थियो। जसकी कन्या हुनुहुन्छ देवहूति, देवहूति नामको कन्या जसको विवाह कर्दम प्रजापतिसँग भएको थियो। कर्दम प्रजापतिको र देवहूतिको गर्भबाट साक्षात भगवानको अंश अवतार कपिल देव भगवानको जन्म भएको थियो। बोलिए कपिल देव भगवान की जय हो। जसले कपिल देव भएर आएर आफ्नी मातालाई पुरा सांख्य योगको वर्णन गर्नुभएको थियो। सांख्य योगको ज्ञान संसारलाई दिएर कपिल भगवान प्रख्यात हुनुभएको थियो। अब मनु शत्रुपा राजा थिए, राज्य गर्न अब बुढा भए, आफ्नो ज्येष्ठ पुत्र उत्तनापादलाई राज्य सुम्पिएर वन गमन गरे। वन त जानु पर्यो मोक्षपदको लागि, मोक्ष प्राप्तिको लागि। ल नैमिषारण्यमा गएर धेरै ऋषि मुनिहरूसँग उहाँको सङ्गत भयो। ऋषि मुनिहरूसँग भएपछि के हुन्छ? भगवानको भजनमा ध्यान जान्छ, तपमा ध्यान जान्छ। उनीहरू भगवानको द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय त्यही मन्त्रको जपमा लीन भए। उनीहरूले जल मात्रै पान गरेर 6000 वर्षसम्म द्वादशाक्षरी मन्त्रको जप गरे। अर्को 7000 वर्ष वायु मात्रै पान गरेर जप तप गरे र अर्को 10,000 वर्ष बिना प्राणवायु एउटा खुट्टाले उभिएर दुईटा हात माथि राखेर भगवानको द्वादशाक्षरी मन्त्रको जप गरे। त्यस्तो तपमा लीन भए कि भगवान अब सहन सक्नु भएन र भगवान ब्रह्मा विष्णु महेशकै आगमन भयो। ब्रह्मा मात्रै होइनन्, ब्रह्मा विष्णु महेशकै आगमन भयो र वरदान माग भनेर प्रार्थना भयो। उनीहरू त हाटछालामा मात्रै थिए, शरीर केही थिएन। भगवानको तेजले शरीर, पुरा शरीर, हृष्टपुष्ट शरीर मिल्यो। वरदान माग भन्नुहुन्छ भगवान। उहाँहरू वरदान माग्नु भएको छैन। के माग्ने? भगवान अगाडि हुनुहुन्छ। नमागी सुख पाउँदैनौ, जसरी पनि माग भनेर भगवानद्वारा बारम्बार आग्रह भयो।
र उनीहरूले भगवानको स्वरूपको वर्णन गरे, संकीर्तन गरे, भगवानलाई हृदयदेखि नमन गरे। अब नमागी नहुने भए महाराज, हामीलाई हजुर समानको पुत्र दिइबक्सियोस्, हजुर समानको पुत्र हाम्रो घरमा जन्म होस् भनेर वरदान माग्नुभयो भगवानले। मै समानको त अब अरू कोही छैन, म नै तिम्रो घरमा जन्म लिन आउनेछु भनेर मनु शत्रुपालाई वरदान दिनुभयो। उनै मनु शत्रुपा अनि भगवानले आज्ञा भयो, हजुरहरूको त पुण्यको चरम सीमा हुनुहुन्छ, हजुरहरूको घरमा फेरि म आउनुपर्छ, अब हजुरहरू वैकुण्ठ गएर हुँदैन, अमरावती जानुहोस्, त्यहाँ गएर बस्नुहोस्, एक कल्प त्यहाँ राज गर्नुहोस्, अर्को कल्पमा कौशल्या र महाराज दशरथ भएर हजुरहरू जन्मनुहुनेछ, म हजुरको घरमा हजुरको पुत्र रूपमा जन्म लिनेछु भनेर उहाँहरू मनु शत्रुपालाई अमरावती पठाएर आफू वैकुण्ठ धाम सवार हुनुभयो। बोले सच्चिदानन्द भगवान की जय हो। अर्को भगवानको जन्मको अर्को कारण पनि छ पार्वती, अर्को कारण पनि म तिमीलाई सुनाउँदछु। के कारण हो महाराज भन्दा भगवान भन्नुहुन्छ, कैकेयी देशमा सत्यकेतु नाम गरेका राजा थिए। तिनी अत्यन्त बलवान, अत्यन्त नीतिवान, अत्यन्त धर्मज्ञ राजा थिए। प्रजावत्सल राजा थिए। प्रजाहरूलाई पुत्रवत व्यवहार गर्दथे, सन्तान स्वरूप प्रजाको विचार गर्दथे। उनी सबै कुरामा निपुण थिए। उनी जसरी सबै कुरा निपुण थिए, उनका दुईजना पुत्र थिए, दुई पुत्र थिए। जेठको नाम प्रताप भानु र कान्छो अरिमर्दन, कान्छा अरिमर्दन। जेठो प्रताप भानु, कान्छा अरिमर्दन नाम थियो। जसको हातमा, अरिमर्दनको हातमा चाहिँ पर्वत समानको बल थियो। शत्रुहरूलाई पर्वत समान रोकेर राख्न सक्ने बल थियो। अब राजा सत्यकेतुको वृद्ध अवस्था आयो। वृद्ध अवस्था आयो। जेठो छोरा प्रताप भानुलाई राज्य सुम्पिनुभयो र आफू भगवत धाम मुक्ति प्राप्तिको लागि वनगमन गर्नुभयो। वानप्रस्थ, जसलाई शास्त्रोक्त विधिले प्रमाणित गरेको छ, गृहस्थी जीवनमा रहेर पनि मोक्ष धाम प्राप्ति गर्नको लागि निश्चित समय भएपछि भन्नाले आफ्नो उत्तराधिकारी सक्षम भएपछि, आफ्नो उत्तरार्ध प्रारम्भ भएपछि घरमा पनि नबस्नु भनिएको छ। घरमा मोह मायाले नछोड्न सक्छ। त्यसैले वानप्रस्थको विधान शास्त्रोक्त विधि हो। जेठा छोरा प्रताप भानुलाई राज्य सुम्पेर भगवानको तपमा वन गमन गर्नुभयो राजा सत्यकेतुले। अनि प्रताप भानु पनि प्रतापी हुनुहुन्थ्यो, पिता समान उहाँमा पनि कुनै गुणको कमी थिएन। प्रताप भानुको शुक्राचार्य समान बुद्धिमान, प्रतापमान, तेजशाली मन्त्री धर्मरुचि नामको मन्त्री थिए प्रताप भानुको। र अत्यन्तै बलवान सेना थियो। सेनाहरूको टुक्री एकदम प्रभावशाली थियो। सेनाको बलले प्रताप भानुको सेनाको अगाडि अरू कुनै राज्यको सेना टिक्न सक्दैन थियो। प्रताप भानुले राज्य विस्तारको कार्य आरम्भ गर्नुभयो। राज्य विस्तार गर्नुभयो। सम्पूर्ण राजाहरूले राज्य बुझाए प्रताप भानुलाई र प्रताप भानु संसारको एक छत्र सम्राट चक्रवर्ती राजा बन्नुभयो।
जस्तो राजा हुनुहुन्थ्यो त्यस्तै प्रतापवान मन्त्री पनि थिए। नाम नै थियो धर्मरुचि। धर्ममा रुचि नहुने कुरै भएन। उनले यति आध्यात्मिकताको विकास गरे राज्यमा कि हरेक घरमा भगवानको संकीर्तन हुन्थ्यो, हरेक घरमा भगवानको भजन कीर्तन हुन्थ्यो, हरेक घरमा रामको गान हुन्थ्यो, हरेक घरमा भगवानको कथा पाठ पारायण हुन्थ्यो। उनले आफ्नो राज्यमा अनेकौं तीर्थ, मन्दिर, कुवा, तलाउ, सार्वजनिक पार्टी पौवाहरू निर्माण गर्नुभएको थियो र शास्त्रले बताएका सबै यज्ञ प्रताप भानुले 1000 पल्ट सम्पन्न गर्नुभयो भनिएको छ। त्यतिको प्रभावशाली राजा हुनुहुन्थ्यो। एक दिन जंगलमा राजा प्रताप भानु शिकारको लागि निस्कनुभयो। घना जंगलमा पुग्नुभयो, अत्यन्तै ठुलो जंगल। अनि राजाले धेरै मृगहरू मार्नुभयो शिकारमा। राजा अब जित्नु त केही थिएन, चक्रवर्ती हुनुहुन्थ्यो, उहाँको शोक शिकारमा थियो। राजाले वनमा घुम्दै गरेर लामो दारा भएको, हेर्दा चन्द्रमा जस्तो झलक आउने त्यतिको चम्किलो दारा भएको बँदेल देख्नुभयो। पर्वत समानको आकार थियो त्यो बँदेलको, ठुलो बँदेल थियो। राजा त्यसलाई मार्न घोडामा चढेर दौडनुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे श्री राम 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 जय जय राम, मेरे प्रभु राम जय जय राम। हामीले आज को प्रसङ्गमा करिब करिब 1 घण्टाको बसाई पुरा गर्न लागिसकेका रहेछौँ। प्रताप भानु जङ्गल जानुभएको, बँदेललाई देख्नुभएको र बँदेललाई मार्न दौडिनु भएको प्रसङ्गमा छौँ हामी। यो कुन प्रसङ्गमा आएको हो भन्दा भगवानको मान्छेको रूपमा जन्म हुनुपर्ने प्रसङ्ग। जन्म कुन कारणले भयो, त्यही कारणमध्येको एउटा कारण प्रताप भानुको प्रसङ्गमा लुकेको छ, जुन प्रसङ्ग भोलि पुरा भएर हामी भगवान राम भगवानको जन्म प्रसङ्गमा प्रवेश गर्नेछौँ। राम भगवानको जन्ममा प्रवेश गर्नुभन्दा पहिले रावण कुम्भकर्णको जन्म प्रसङ्ग पनि आउनेछ, जसको कारणले राम भगवान अवतरित हुनुपर्यो। त्यो प्रसङ्ग सहित भोलिको सत्रमा फेरि भेट्ने बाचा गर्दै आजको यो प्रभातकालीन सत्रबाट बिदा हुन्छु। अब आरती गान हुनेछ। आरती पश्चात आजको पुरा विश्राम हुनेछ। आरतीको लागि हामी तयार बनौँ। रामायणजीको आरती हिजो गरिएको थियो। अब हनुमानजीको आरती, बालाजी महाराजको आरती गरे पनि, रामचन्द्र भगवानको आरती गरे पनि एउटै हो। हामी हनुमानको आरतीमा जाँदैछौँ। हनुमानजीको आरतीको लागि हनुमानजीलाई नै अगाडि राखेर भने के के भयो प्राविधिक गडबडी, हामी आरतीमा प्रवेश गर्यौँ।
ॐ वनस्पतिरसदभूतो गन्धाढ्यो गन्ध उत्तमः आग्नेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। ॐ कर्दमेन प्रजाभूता मयि सम्भव कर्दमः श्रेयं वासय मे कुले मातरं पद्ममालिनीं। ॐ धूपम् आग्नपयामि, धूपं समर्पयामि। हे महाकाली महालक्ष्मी महासरस्वती माता नमः। रामचन्द्राय नमः। वागीश्वर हनुमानाय नमः। लक्ष्मीनारायण नमः। उमामहेश्वराय नमः। वाणी हिरण्यगर्भाय नमः। पाञ्चाङ्ग भगवानाभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमो नमः। धूपम् आग्नपयामि, धूपं समर्पयामि, नमस्करोमि। ॐ ज्वालाकरमत्युग्रमशेषासुरसुनम्। ॐ मानोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। ॐ आरती की जय हनुमान लला के, दुष्ट दलन रघुनाथ कला के, जाके बल से गिरिवर कापे, रोग दोष जाके निकट न झाके, अंजनी पुत्र महाबलदाई, संतन के प्रभु सदा सहाय, देवी रघुनाथ पठाए, लंका जाए सिया सुधिलाए, लंका से कोटा सामंद सिखाई, जात पवन सुत वारन लाई, लंका जारे असुर संहारे, सिया राम जी के काज सवारे, लक्ष्मण मूर्ति पड़े सकारे, आणी सजीवन प्राण उबारे, पैठे पाताल तोरी जमकारे, अहि रावण के भुजा उखाड़े। बाएं भुजा असुर दल मारे, दाहिने भुजा सब संत जन तारे, सुर नर मुनि जन आरती उतारे, जय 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 हनुमान उचारे, कंचन थाल कपूर लौ छाई, आरती करत अंजना माई, जो हनुमान जी की आरती गावे, बसी वैकुंठ परम पद पावे, लंका विध्वंस किए रघुराई, तुलसीदास स्वामी कीरति गाई, आरती की जय हनुमान लला की, दुष्ट दलन रघुनाथ कला की, आरती की जय हनुमान लला के। ओम जय अम्बे गौरी मैया, जय श्यामा गौरी मैया, जय मंगल करणी मैया, जय आनंद करणी मैया, जय संकट हरणी, तुमको निशि दिन ध्यावता, मैया जी को सदा ही मनावता, हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी। ओम जय जगदीश हरे स्वामी, जय जगदीश हरे, भक्त जनों के संकट, दास जनों के अवगुण क्षीण में दूर करे। ओम जय जगदीश हरे। ओम जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा। ओम जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारवृन्दे भवं भवानी सहितं नमामि। ॐ जलेन शीतलीकरणं पुष्पे देवाय वन्दनम्। ॐ शङ्खमतिस्थितं तोयं भ्रामितम् अम्बिकोपरि अङ्गलग्नमनुष्याणां सर्वपापं व्यपोहति, सर्वं कष्टं व्यपोहति, सर्वं दुःखं व्यपोहति। ॐ देवः शान्तिः अन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधिः। ॐ पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वे पापहरो भव। आरती दर्शनं पुण्यं पवित्रं पापनाशनम् आपदा हरते नित्यं लक्ष्मी तिष्ठति सर्वदा, लक्ष्मी तिष्ठति सर्वदा। ॐ नानासुगन्धपुष्पाणि यथा कालपुष्पाणि च पुष्पाञ्जलिमया दत्ता गृहाणां परमेश्वर मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ॐ हं हनुमते नमः। ॐ गं गणपतये नमः। ॐ वाणीकण्ठगर्भाभ्यां नमः। पाञ्चाङ्ग भगवानाय नमः। ॐ उमामहेश्वराभ्यां नमः। देवदेवताय नमो नमः। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे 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 आं परिपूजकेभ्यः सद्यो समेतादिफलं ददाति तां सर्वपापं सेतुपदं प्रदक्षिणां ते परितः करोमि। मन्त्रप्रदक्षिणां नमस्कारं समर्पयामि। माता जगदम्बार्पणमस्तु। श्रीमन्नारायणार्पणमस्तु। ॐ अपराधसहस्राणि क्रियन्ते हनिश मया दासोऽयमिति ममत्वा क्षमस्व परमेश्वर। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां च न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितमया देव परिपूर्णं तदस्तु मे। अपराधशतं कृत्वा जगदम्बेति चोच्चरेत् यां गतिं समवाप्नोति न तं ब्रह्मदयासुरः। सापराधोऽस्मि शरणं प्राप्तस्तं जगदम्बिके इदानीमनुकम्प्यहम् एथि सचि तथा कुरु। अज्ञानाद् विस्मृतिर्भ्रान्त्या यन्न्यूनाधिकं कृतं तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर। गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगता सुखसम्पत्ति पुण्योऽहं नवदर्शनात्। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थसाधिके मम सिद्धिमसिद्धिं स्वप्ने सर्वं प्रदर्शयेत्। ॐ त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। ॐ बोले श्री रामचंद्र भगवान की जय हो। बालाजी महाराज हनुमान जी महाराज की जय हो। महाकाली माता की जय। महालक्ष्मी माता की जय। महासरस्वती माता की जय। वैष्णो देवी की जय। अष्टभुजी महारानी की जय। शेरावाली महारानी की जय। नवदुर्गे भवानी की जय। गायत्री माता की जय। सावित्री माता की जय। अम्बे भवानी की जय। उमापति महादेव की जय। रमापति रामचंद्र भगवान की जय। जगत जननी सीता माता की जय। शेष अवतार लखन लाल की जय। बांके बिहारी लाल की जय। अंजनी सुत हनुमान की जय। पंचमुखी हनुमान की जय। लक्ष्मी नारायण भगवान की जय। शालिग्राम भगवान की जय। बुद्ध भगवान की जय। नाग देवताओं की जय। वरुण देवता की जय। ग्राम देवताओं की जय। स्थान देवताओं की जय। वास्तु देवताओं की जय। कुल देवताओं की जय। इष्ट देवताओं की जय।